धान पाकिसक्यो नि हौ भाइ, हेर्नु न सरहरू, धान पाकिसक्यो।
भाइ, मान्छे चाहिँ पाहाडको जग्गा बेच्दै मधेस जान्छ, त्यसको आँखा फुटेको।
हजुर हजुर हजुर।
हेर्नु त धान फलेको र भटमुस फलेको।
अनि अब खै
यो चाहिँ नि माओदिनको सिरान, यो झिउना घारी, यो चाहिँ नि गुरुङको च्याङगारीको छेउमा यो भित्तामा दुम्सी लुक्ने डाँडामा के फलेको यो?
अनि के भन्यो?
त्यही पनि मार्सी।
मार्सी धान।
आजभन्दा केही दिन अगाडि मैले सङ्खुवासभाको मादी नगरपालिका 8 मावादिन सिरान, यो निकै माथि पर्छ, करिब 2100 मिटर माथि जुम्ली रातो मार्सी धान छ भनेर एउटा भिडियो सम्प्रेषण गरेको थिएँ र आज म फेरि त्यो धान खेतीमा आइपुगेको छु। धान खेतीमा आउँदा उक्त धानलाई चाहिँ अहिले काट्ने काम भइरहेको रहेछ र यहाँ धान खेती गर्नुहुने कृषक र यहाँ बिउ उपलब्ध गराउनुहुने काका दुवैजना मसँगै हुनुहुन्छ। भिडियो हालेपछि त धान त अनि व्यापक बिक्ने भयो त बिउ त अनि।
होइन, कतिको यहाँ फोन बिसाउनु पाइएन नि हौ, कहाँ कहाँबाट माग्छ माग्छ। ल ठिकै छ, पुर्याउँला भन्दैछु।
पुर्याउला भन्नुहुन्छ। कति जति अर्डर आयो यसपालि?
अब होइन, 6-7 मुरी बिउको चाहिँ अर्डर आइसक्यो।
अनि उहाँले कुट्नुहुन्न धान रोप्ने म, अनि खोइ भात खाने बेला आज धान भनेर।
उसलाई चाहिएको त पैसा हो नि।
काका अनि अब धान काट्दै हुनुहुँदो रहेछ है, मार्सी धान?
हजुर, यो मार्सी जुम्ले मार्सी के के भन्दो रहेछ यसलाई?
हजुर,
यस्तै काट्दैछु।
काट्दै हुनुहुन्छ।
ए काट्नु थालेको आजदेखि।
अनि नल त हरियै छ त काका।
अनि नल हरियो भए पनि फल चाहिँ अलिक पाकेछ र।
ए फल चाहिँ पाकिसक्यो?
फल पाइसक्यो, सधैँ पनि यस्तै छ यसको नल चाहिँ।
हजुर।
अनि घाम लाग्दाखेरि यो नल सुकाउनु पर्छ, नभए त यसो वस्तुलाई पनि काम लाग्दैन। अनि फल चाहिँ पाइसक्यो हुन्छ।
ए हजुर। अनि हजुर, पानी पर्ला पर्ला जस्तो भइसक्यो त काका।
अनि जस्तै यो आतुरी भयो, अब यस्तै भएर अलिक यो धान चाहिँ पाकिहाल्यो।
हजुर।
अनि यो नल चाहिँ पाकेको छैन। अनि धान पाकिसकेपछि नलको भाषाले यो चराचरीले मुसाले दुःख दिन्छ र वस्तु के के जातिले दुःख दियो र अनि फल चाहिँ काट्नु सुरु गरिसकेको।
अनि हजुर, ए काट्न सुरु गर्नु कहिलेदेखि काट्नुभएको?
त्यो धान चाहिँ खुरिएर हेर्नु न, यहाँ भुइँमा झर्नु थालिसक्यो।
ए धान चाहिँ
पाकेर खुरिसक्यो।
यसको धान चाहिँ छिटो फल्ने पाक्ने, नल चाहिँ ढिलो हुँदो रहेछ नि।
हजुर। नल चाहिँ अलिकति ढिलो पाक्दो रहेछ। अनि
उयो तलतिर त झन् पुरै हरियो देखिँदैछ नि त बारीमा, खेतमा राख्नुभएको नल त नि।
हजुर हजुर, नल हरियो फल चाहिँ एकदम पाकिसक्दो रहेछ सर।
हजुर।
अनि
यसपालि के छ काका, अब अस्ति भिडियो हालियो तपाईँको होइन, के छ बिउ बिजन यसो मान्छेले माग्दैछन् कि छैनन् कि?
हजुर अहिले माग्दैछ।
माग्दै हुनुहुन्छ?
हजुर माग्दैछ, माग्दै।
अँ
तर अहिले अब भर्खर मैले फलहरू बनाउनलाई भेला पार्दैछु।
हजुर।
अब कति के हुन्छ कस्तो हुन्छ, यो दाम काम त के राखेको छुइनँ।
अँ हजुर।
जस्तै यो फललाई अब कति भेला हुन्छ, कसो के हुन्छ, अब मौसमले के गर्छ।
अँ ए त्यो धान त छ्याक्रेक छ्याक्रेक पुरै झरिसकेछ नि त ठाउँ ठाउँ त नि।
अनि झरी पनि सक्यो। यो चरामुसाले धेरै दुःख दिन्छ।
चरामुसाले धेरै दुःख दिन्छ नि।
यो जङ्गलको ठाउँमा खेती हो, चरामुसाले धेरै दुःख दिएर यो धानहरू यो झर्दै पनि जान्छ।
हजुर
अब पाकेर खुरिसक्यो धान चाहिँ, नल चाहिँ त्यति राम्रो पाकेको छैन भनौँ न, अब त्यस्तै छ नल चाहिँ।
हजुर। यस्तै छ है।
हजुर
आज कतिजना हुनुहुन्छ काका काट्ने मान्छे
आज जम्मा 9-10 जना छौँ काट्ने आज।
आज? ए अरू चाहिँ आउनु भएको छैन अहिले?
अरू खेतला भनौँ न साथीभाइलाई बुढाबुढीलाई बोलाएको छु, आइपुगेको छैन।
ए अब आउने बेला हुँदै होला।
आउने बेला हुँदैछ, अब बेला हुँदैछ।
हजुर।
अनि यसरी काट्नु थालेको छु है।
ए अनि यो अब बिउ राख्नलाई पाएको त काका यो?
अब बिउ राख्नु त गजब भयो एकदम।
गजब भयो।
यस्तै मैले यही यस्तै पोहोरको साल परार साल पनि यस्तै हरियो फल चाहिँ पाकेर नल चाहिँ नपाकेको हुनाले अनि फल खुरिएर गइसक्यो, जाँदो रहेछ।
हजुर।
अनि नल चाहिँ हरियो हुँदो रहेछ र यो काटिहाल्नु भनेर आतुरी लागेर यस वस्तु भएकोले राम्रो खाँदो रहेछ यो।
काटिहालौँ भनेर। हजुर।
अब हरियो नल, अनि त्यो भएर काट्नु सुरु गरेको सर।
अँ यसलाई झार्न चाहिँ कति दिनमा झार्नुहुन्छ?
अब यसलाई 3-4 दिनमा अब यसो यो नल सुकेपछि झार्छु।
तर अनि मौसम त यसो हेर्दा पानी आउला जस्तो भयो नि त।
अनि पानी आउनु जस्तो, त्यही भएर धेरै खेतला पनि नखोजेको।
हजुर।
धेरै साथीभाइले पनि अब आउनु दुःख, पानी पऱ्यो भने यसको बिजोग हुन्छ नल फलको, त्यो भएर अनि यसो थोत्रै थोत्रै गर्दै मौसम विचार गर्दै अब अहिलेको यस्तो लेक जङ्गलको ठाउँको मौसम यस्तै छ, आइरहन्छ पानी, आयो भने झपझप बिग्रिहाल्छ।
हजुर। हजुर।
2-4 दिनमा यो सबै नल फल बिग्रिन्छ। अनि त्यसबाट थोत्रो थोत्रो गर्दै काट्नु सुरु गरेको छ।
काट्न सुरु गर्नुभयो।
हजुर
अनि अब तर तपाईँको त अनि यो धानले राम्रो गरेछ नि त। अब यो मासतिर जङ्गल छ यो मासतिर होइन, तपाईँले पनि यस्तै जङ्गल फाँडेर रोप्या भन्नुभयो।
हजुर हजुर हजुर
अब हेर्नु त, अनि यति माथि यस्तो जङ्गल फाँडेर रोप्दाखेरि अब जुम्ली मार्सी धानको चामलको चाहिँ भात मजाले खान पाइयो।
हजुर पाइयो, खाना पाइयो, राम्रो रहेछ।
हजुर,
यसो अब फल पनि लाग्यो अलि जस्तै, तर अरूभन्दा पनि चरा मुसालाई जोगाउनु चाहिँ गाह्रो पर्ने भयो।
एकदमै गाह्रो।
एकदमै गाह्रो। अब एकलौटी पऱ्यो जङ्गलभित्र, अब बोट बिरुवाको छेउमा अब उनीहरूलाई पनि चरा चरीले खानु मन लाग्छ र चरा मुसालाई पनि खानै पऱ्यो।
हजुर, उनीहरूलाई नि खानु पर्यो होइन।
अनि त्यसो गर्दाखेरि यसरी अनि यस्तै छ खेती चाहिँ।
हजुर।
अलि धावा लगाएको त होइन, अब बेला भएको पाक्नुलाई पाकिसकेको हो।
बेला भयो। हजुर।
नल चाहिँ अलि बिस्तारो पाक्दो रहेछ। अनि यसो गर्दै अब फलको लागि चाहिँ अब यसो नल घाँस वस्तुको लागि घाँस अनि हाम्रो लागि पनि यसो खानालाई राम्रो हुँदो रहेछ र मैले रोपेको है।
अब के छ यसपालि अझ खेती बढाउनुहुन्छ कि के विचार गर्दै हुनुहुन्छ?
अब यसपालि खोइ अब सकेसम्म त बढाउनु खोज्दैछु।
हजुर,
भएन भने अब के गर्नु, म एक्लो बुढो मान्छेले कता खेती बढाउन अब यसलाई पनि समस्या पर्छ, तर बढाउनै रहर लाग्दैछ।
बढाउँ जस्तो चाहिँ लाग्दैछ।
बढाउनु जस्तो चाहिँ यस्तो फल फल्दा यसो हेर्दा देख्दा बुझ्दा खाँदा पनि राम्रै लाग्यो र त्यो भएर मैले एकदमै यसलाई खेती चाहिँ बढाउनु खोज्दैछु।
हजुर।
बारीहरू बिराउँदैछु,
बारीहरू पनि अहिले बिराउँदै हुनुहुन्छ? यो मासतिरतिर काका, यो मकै रोप्नु भएतिर?
बाख्रा। हजुर यता यो पारिपट्टि मकै बारी बनाएको, यो भर्खर भर्खर बिरौटै हो भनौँ न, जङ्गल फङ्गल थियो पहिला।
हजुर।
यहाँ त अब उहिलेदेखि कोही जङ्गल, अब यसो गर्दै बनबुट्टा यसो फाँड्छ, झ्यासबास फाँड्दै मैले यो खेतीहरूलाई हुन्छ अरे भनेर टढाइ गरेँ।
जङ्गल।
मकैहरू यसो त हुन्छ रहेछ अलिअलि भयो पनि।
हजुर।
अनि धानहरूको त त्यति पहिला पहिला त टढाइ थिएन। अनि यो धान खेती पनि गरिहेरौँ न भनेर मेरो विचारले आयो। अनि एउटा साथीले मेरो जितबहादुर भाइ भन्नेलाई बिरुवा झिकाए बिउ, अनि बिरुवा झिकाउँदाखेरि तै टढाइ गरौँ है, गरी हेर्नु है दाइ भन्नुभयो।
हजुर।
अनि मैले पनि टढाइ गरेर फल्दो रहेछ राम्रै। अनि रहर भएर यसो वस्तुलाई घाँस पानी पनि हुने, आफूलाई खाना पनि हुने रहेछ, खाना पनि राम्रो हुँदो रहेछ।
हजुर।
अनि त्यसरी गर्दैछु है।
अनि यो अहिलेको नयाँ धान चाहिँ तपाईँले काटेर सुकाएर चामल बनाउनु भएको चाहिँ छैन यसको चाहिँ अहिले चाहिँ?
यसको चाहिँ चामल बनाएको छुइनँ भन्दा अस्ति एक दुई फोक्टा काटेर चामल बनाएर खाइए अरे।
ए, कस्तो आयो स्वाद?
अहिले नयाँको पनि राम्रै भयो, तर सुकाउने मौसम राम्रो पाएन, चामल अलिक धुल्यो।
हजुर।
अब ठाउँ यस्तै छ, हुस्से कुहिरो बादल लागिबस्छ, पानी परी मौसम पानी परिरहन्छ।
हजुर।
त्यो हुनाले मैले राम्रोसितले सुकाएर यसो बनाएर खानु पाइनँ। त्यो हिजो अस्ति योभन्दा अगाडि चाहिँ भनौँ न अब त 15 दिन यो दसैँको बेला अनि राम्रोसितले बनाएर त खानु पाएन, तर खाइयो।
हजुर। जस नयाँ धानको चामल पनि खाइयो।
नयाँ धानको चामल एक दुई छाक खाइसक्यो आफ्नो यही खेतीको धान।
हजुर। यही खेतीको धान।
हजुर। अनि
यसपालि कति जति फल्ने रहेछ यसो अनुमान भयो अहिले चाहिँ?
अहिले अन्दाजी अब 4-5 बोरी, 5 बोरी चान्चुन फल्छ होला।
5 बोरी चान्चुन फल्ने हो।
हजुर। अब पोहोरको साल अलिकति कम्ती थियो, भर्खर टढाइ टढाइ गर्दै अहिले अलिकति बढाएको छु एक दुई फोक्टा। तर चराचरीले खाँदाखेरि अलिकति हैरान खेलाएर अलि अध्या जस्तो मात्रै हुन्छ।
हैरान खेलाए।
हजुर।
अब यसपालि त तपाईँको फलेको धान त धेरै बिउमै बिक्छ होला।
त्यो चाहिँ धेरैजना साथीभाइ माग्नेहरू पनि छ, कुरा गर्ने टाढा टाढाको साथीभाइ पनि हुनुहुन्छ।
हजुर।
बिउको लागि चाहिँ तपाईँहरूले यस्तो बिउ बिरुवा हुर्काउनु भएको छ धानको, हामीलाई पनि राखिदिनु है, जस्तै धेरै थोरै जस्तो होला, अब भरसक जोगाएर राखिदिनु होला भन्नुभएको छ।
ए, अब यो धान त आफूले मात्रै सबै खानुभन्दा नि अब कसै कृषकहरूले अब खेती गर्नुहुन्छ भने बरु बिउहरू दियो भने अन्त पनि फैलियोस् भन्ने हजुरको सोचाइ होइन काका?
अनि हजुर हजुर अब हजुर हजुर म एक्लै गरेर मात्रै खाने भएन, अब साथीभाइ इष्टमित्र वारिपारि हुने रहेछ भने यसो थोरै थोरै अब धेरै त पुग्दैन होला, अब बिउको बेला सस्तो महँगो कस्तो हुन्छ, अनि त्यो हिसाबले यसो साथीभाइले पनि विचार गरेर रोपेर यसो चाखी हेरोस् भन्ने, टराई गरी हेरोस् भन्ने सोचाइ छ हजुर मेरो।
हजुर। हजुर, त्यस्तो सोचाइ आउँदैछ है।
हजुर
ए, अब काट्न पानी नपरे भए त आज नै सक्नुहुन्थ्यो कि क्या हो?
हजुर, पानी नपरे भए त आज सक्थेँ।
पानी पर्ला कि जस्तो डर हुँदैछ अहिले।
पानी हजुर, पानी पर्नेको मौसम डर हुँदैछ र अलिक अब थोरै थोरै काट्दै यसो विचार गर्दै यसलाई थन्को मन्को पनि गर्नु पऱ्यो भन्दै भन्दै अब त्यो सोचाइमा छु, गर्दैछु हजुर, गर्दैछु हजुर।
हजुर, त्यो गर्दै हुनुहुन्छ है। कति जति अर्डर आयो यसपालि?
अब होइन 6-7 मुरी बिउको चाहिँ अर्डर आइसक्यो।
अनि उहाँले कुट्नुहुन्न धान रोप्ने म, अनि खोइ भात खाने बेला अझै धान भनेर।
उसलाई चाहिएको त पैसा हो नि, उसलाई चाहिँ बासमतीको डबल दाम दिँदा त हुन्छ होला नि, दिन्छ होला नि बिउ। मै बिउ झिकाइदिने, मलाई दिएन भने यिन बुढालाई म ठिक पार्न जाने छैन।
दुई बुढाको झगडा हुन्छ जस्तो छ है।
होइन, झगडा गर्नुभन्दा अब मैले खानु हुने पऱ्यो। अब बिउ 7-8 बोरी 9 बोरी चाहन्छु धान होला, त्यसको बिचमा अब आफूलाई खानु जतन गर्नु यसो थोरै यसो खोले फाँडा खानुलाई आफूलाई पनि रहर लाग्छ र राखेर म यसो साथीभाइलाई थोरै थोरै बिरुवाको जोगाउनु लागि म दिनेवाला छु, बिउ दिनेवाला छु।
बिउ दिने होइन, बिउ माग्यो भने त दिनु पनि पर्यो नि त।
हजुर हजुर हजुर, सबैले
पऱ्यो नि त।
किनभने मिठो चामल चाहिँ आफूले मात्रै खाएर भएन नि त, सबैले खानु पर्यो, बाँडीचुँडी खानु पर्यो होइन।
भएन हजुर, त्यही हिसाबले हजुर सबैले उपलब्धि गरोस् न भनेर मेरो पनि सोचाइ छ।
ल ल ठिकै छ। अब आज धान काट्दै हुनुहुँदो रहेछ, अब यो उठाउने कुरो भएन होइन।
धेरै थोरै जस्तो होस्। हजुर हजुर हजुर,
ठिकै छ, अब यसको चामलको भात खान चाहिँ पछि आउँला।
हवस् हजुर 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 हजुर।
ल आज अब धान सान काट्नु, आज फेरि भेट भयो है। ल काका, जाँदा जाँदै अन्तिममा केही भन्नु छ तपाईँलाई?
होइन, भन्न त के छ र, अब यो धान चाहिँ नि यो हिजो अस्ति त्यो तपाईँ आएर मिडियामा हाल्दाखेरि के सोचेछन् मान्छेले भने यो मार्सी धान चाहिँ औलमै हुने हो, यो सुगर फ्री रहेछ भनेर धेरै औलको मान्छेको माग आयो।
हजुर,
तर यो अर्थ नबुझेको, हामीले भन्नु नजानेको हो कि यो हिमाली रातो मार्सी यो हिउँ टुसारो पर्ने ठाउँमा हुने हो।
यो 2100 मिटर माथि भनेपछि धेरै माथि हो नि त।
2100, यो अहिले हामी बसेको ठाउँ 2100 मिटरको बराबरीमा छ। यो धान 2250 मिटरको हाइटसम्म हुन्छ भनेर चाहिँ नि मैले बिउ ल्याएको ठाउँमा काठमाडौँको भिरकुटी मण्डपमा हिमाली मेला प्रदर्शनी हुँदा चाहिँ नि त्यहाँनिर 25-30 जिल्लाको 25-30वटा चाहिँ नि कार्यक्रम गर्ने, जस्तै म चिराटोको थिएँ भने बङ्गुरकोले बङ्गुरै ल्याएर आयो, म चिराटोकोले चिराटो लिएर आयो, धानकोले चामल लिएर आयो, कागजकोले कागज लिएर आयो, यस्तै यस्तै भनौँ सिमी खेती गर्नेले दाल मस्याम सिमी लिएर आयो।
अथवा तपाईँ हिमाली चाहिँ नि उत्पादनको मेलामा जानुभयो, प्रदर्शनीमा जानुभयो, त्यहाँ आउँदाखेरि यो धानको बारेमा थाहा भयो होइन?
हो हो, यो धानको बारेमा चामल देखायो।
हजुर,
चामल देखाइसकेपछि सुगर फ्री हो, यो हिमाली क्षेत्रमा हुने धान हो, यो हाम्रो हिमालीले गरेको प्रोग्राम हो भन्यो। अनि त्यसो भनिसकेपछि मलाई नि बिउ चाहियो भनेर यो बिउ त्यहाँबाट मैले चाहिँ नि पास गरेर ल्याएको हो, फलो।
अहिले फल हो।
र यसको बिउ राख्दा पनि के भन्छ भन्दाखेरि यो लेखाको ठाउँमा चिसो भएर बिउ उम्रिनु ढिलो हुने भएको कारणले गर्दाखेरि यो बिउ राख्दा पनि हामीलाई चाहिँ नि चैततिर के अरे तातो पानी, मनतातो पानी बनाएर गोबर मोलेर त्यसमा चाहिँ बिउ मोलेर जुटको बोराले राडी लुगाले छोपेर रुवा फुटे पछि मात्रै बिउ राख्नु भनेर भनेछ, चिसोमा हुने भएको हुनाले। र यो धेरैजसो हिमाली क्षेत्रमा हिउँ पर्ने टुसारो पर्ने ठाउँमा हुने भएको हुनाले अहिले हामी यहीँ बसी बसी नै हेर्छौँ, यो माओदिनको सिरानो त्यो पारी चितलाङमा हेर्छौँ 1600-1700 मिटरको उँधो मात्रै धान देखिन्छ, उँभो धान देखिँदैन, वारिपारी हेर्छौँ देखिँदैन।
काका भएको कारण हजुर।
भनेपछि यो एकदम हिमाली भेगमा हुने धान हो। त्यसो भएको हुनाले यो चाहिँ नि लेखामा मान्छेको खेरो गएको जग्गाहरूमा धान रोप्न पनि यहाँको मान्छे भोकोले मर्दैन। यहाँको मान्छे अनिकालको लागि गाना गाउनु पर्दैन, दुःख खुवाउनु पर्दैन, धानको भात मजाले खान्छन्, पराल वस्तुलाई मजाले खुवाउँछन्। र मलाई यो जहाँसम्म यो धान देख्दाखेरि मलाई साह्रै खुसी छ र म यसमा खुब लागि परेको छु। मैले चाहिँ नि एउटा बिउ भित्राइदिनु नि ठुलो भाग्य ठाउँको लागि।
दर्शकवृन्द, यो धान कतिपय कृषकहरूले चाहिँ तराईतिरबाट पनि यो धानको बिउ माग गर्नुभएको रहेछ।
हो।
तर उहाँहरूलाई चाहिँ जस्तो म के भन्न चाहन्छु भने मेरो व्यक्तिगत तर्फबाट यो धान तपाईँहरूकोतिर सम्भवतः फल्दैन होला, फलिहाल्यो भने पनि यहाँ हुने गुण नहुन सक्छ।
हो।
तर पनि तपाईँ यो धान रोप्नुहुन्छ भने बिउ लगेर रोप्न सक्नुहुन्छ।
रोप्नु होला। फल्यो भने फल्यो, फलेन भने गुनासो पनि नगर्नु होला, किनकि यो धान चाहिँ करिब 2000 मिटरदेखि 2250 मिटरसम्म मात्रै हुने भएकोले आज अब यो धानकै खेतीमा आएर तपाईँलाई यो म भूगोल पनि देखाउँदैछु। भाइ एकचोटि मेरो क्यामेरा घुमाइदिनु त, यता वरिपरि सबै ठाउँ देखाइदिनुहोस् त। यो भूगोलहरू पनि मैले देखाइरहेको छु र यस्तै लेकमा हुने भएको कारणले तपाईँहरूले यो बिउ लगेर भोलि फलेन भएन भने पनि गुनासो नगर्नु होला।
पऱ्यो होला नि।
होइन, धान पनि ठिक्क खाऊ,
हजुर
के अरे पर्छ भटमास पनि
अर्ग्यानिक भटमास पनि ठिक्क खानु पर्यो।
हजुर।
हेरेर खाऊ जस्तो होला।
जस्तै अब
अनि धान तपाईँ ओहो लु लु भाउजू होइसक्यो धान काट। अरू होइन भाउजू भागी मानेर चाहिँ हेर त डाँडा खेत्यो दाइको श्रीमती हुनु भनेको सानो कुरा हो।
ल काका अब धान सान पनि काट्दै हुनुहुँदो रहेछ है।
यस्तै खेती हुँदैछ है।
हट्टेरी खै हेर्नु न मङ्सिरको आज कार्तिक कति गते हो?
आज 11 कि 12 गते
आज 10-11 भयो होला।
11 गते।
हो।
आमामामामा
धान पाकिसक्यो नि भाइ, हेर्नु न सरहरू, धान पाकिसक्यो।
भाइ मान्छे चाहिँ पाहाडको जग्गा बेच्दै मधेस जान्छ, त्यसको आँखा फुटेको हेर्नु त धान फलेको र भटमास फलेको।
हजुर हजुर हजुर। अनि अब खै
यो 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 चाहिँ नि माओदिनको सिरान, यो झिउना घारी, यो चाहिँ नि गुरुङको च्याङगारीको छेउमा यो भित्तामा दुम्सी लुक्ने डाँडामा के फलेको यो?
अनि के भन्यो?
त्यही पनि मार्सी।
मार्सी धान
हजुर खै गरिहरू मन्द गर्दा हुँदो रहेछ। अब सबै थोक यो जग्गा जमिन लेक आउलको
होइन, गरिहरू मात्रै होइन, गर्ने गराउने सारा साधन स्रोत सबै मिल्नुपर्छ।
सबै
त्यो त्यसै यो धान भएन,
अनि त्यो हुँदा नगर्न
हजुर।
गर्ने गराउने सबै साधन स्रोत सबै जुट्नुपर्छ।
जोड्नु पर्दो रहेछ
अब यसपालि त यो धान अनि खोइ त भात खान पाइएला जस्तो छैन त, अनि बिउ मागेर ढुटो भन्दै हुन्छ।
ठिक त छ त। अनि भात भन्ने बरु बिस्तारै खाउँला, बिउ मागेको चाहिँ पुरा गर्नुपर्छ है दाइ।
होइन। थोरै थोरै अब बनाएर खाउँला।
अब 6-7 मुरी बिउको चाहिँ अर्डर आइसकेको छ।
हजुर हजुर
भात चाहिँ अलिक बरु अरू अरू धानको खाऊ, यो चाहिँ बिउ राख्नुपर्छ है।
हजुर।
धान कति फलो।
धान कति यसमा कति 9-10 मुरी फल्छ?
त्यस्तै चान्चुन फल्छ होला, फल्छ होला।
आमामामा
हजुर
घुन पुत्ली लाग्नु नदिनु, दबाई गर्नुपर्छ।
हजुर।
के अरे त्यो अन्न भण्डारण बोरा ल्याछ छैन प्लास्टिकको, त्यहाँ गुम्स्याएर राख्नु, त्यो बिस त राख्नु हुँदैन नि फेरि।
हुन्छ हजुर।
भोलि बा बिउ र उब्रियो भने त भातै खानुपर्छ होइन, बिस राख्नु हुँदैन।
हजुर हजुर। बिस त लागेको छुइनँ, तर पोहोर अलिकति यस्तै धावा पऱ्यो मौसमको खराब हुनाले दुई चार बोरा यसो प्लास्टिकको बोरामा राखेको थिएँ। त्यो धान त्यति कुहेर गयो। अब हेर्नु पनि म पनि भ्याइनँ, अब अलिकति उता भइरहेछ।
कुहिन्छ यसो त्यो कुहिने कारण चाहिँ सुन सुन, जान्ने बुझ्नेलाई सोध्नु नि पर्छ, अनुभव पहिला गर्नु।
हजुर
मजाले सुकाएर भित्र चुर सुकेको धान बिग्रिँदैन त, चिसो धान राखेको होला गुम्सिन्छ त।
हजुर हजुर। त्यही भएर त हो नि।
त्यो त तिम्रो मिस्टेक।
अब मैले भ्याइनँ, अब हेरिदिने मान्छे पाएन, छोराछोरीले हेल्प गरिनँ।
यसलाई चाहिँ नि एक दुई घाम सुकाएर त्यो अन्न भण्डारण बोरामा पेक गरेर राख्यो भने 10 वर्ष राख्यो भने घुन पनि लाग्दैन, पुत्ली पनि लाग्दैन, त्यो धान पनि चिसो धान पेक गऱ्यो होला त्यसो त अनि गुम्सिन्छ।
अब तर फेरि सुकाउनु एकचोटि एक दुईचोटि घाममा त निकालियो, तर फेरि अब राखेपछि त अब फारे फारे खानु पऱ्यो नि त। एकैचोटि खाइसक्नु भएन, एकै दिन खाइसकेर साध्य भएन, फेरि
फेरि लेकको ठाउँ घामै लाग्दैन हो अलिक त नि सुकाउनु।
ए अब
समय समयमा खानै पऱ्यो।
सुकाउनु त भन नि, पानी परिरहेको जस्तो भइसक्यो।
पानी पर्ला जस्तो भइसक्यो।
अब मौसम यस्तो छ, अहिले पानी पर्ने, अहिले एकछिन घाम लाग्ने, एकछिन पानी पर्ने हुन्छ सर अनि भाइ बहिनी।
तर दाइ तिम्रो यत्रो डी छ, डीको के अर्थ त? पानी पऱ्यो भने त्यता नि हुल्ने, पाल ल्याउने, के अरे पाल ल्याएर ओढाउने, बरु तिम्रो धान उडाउनु त 10 कति धान देऊ न, म पाल बरु अलिक दिन त्यसै पनि ओढाउनु।
अब छन् त छ नि। हजुर हजुर, अहिले भइहाल्छ नि त्यो त, तर क्या भने अब त्यसै फ्रीमा
भनेपछि उहाँले 10 पाथी धान त्यसै दिने, तपाईँ पाल त्यसै उडाउनु दिने।
एक दुई दिन ओढाउनु मात्रै नि फेरि पालको दाममा 7,000 8,000 पर्छ, कहाँ त्यसरी सकिन्छ?
दिनुहुन्छ कि? अनि मेरो धान पनि त फ्रीमा तपाईँलाई 10-8 पाथी त हुँदैन होला नि त, ठिक ठिक मेरो हिसाबले।
तिम्रो धानलाई भिज्नु दिइनँ नि त मैले,
ए भिजाउनु त भिज्नु त पाइनँ होला।
हक्क भएन नि त।
हजुर हजुर, हक्क भएन, पराई बिक्री।
ल जे होस् धानबारीमा रमाइलो भयो।
हजुर हजुर हजुर।
भाइ एकचोटि मेरो क्यामेरा घुमाइदिनु त, यता वरिपरि सबै ठाउँ देखाइदिनुहोस् त। यो भूगोलहरू पनि मैले देखाइरहेको छु र यस्तै लेकमा हुने भएको कारणले तपाईँहरूले यो बिउ लगेर भोलि फलेन भएन भने पनि गुनासो नगर्नु होला, तर रोप्नसम्म चाहिँ रोप्न पाउनुहुनेछ भन्दै आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। भाइ यता क्यामेरा घुमाइदिनु। आजको कार्यक्रमबाट हामी सम्पूर्ण बिदा चाहन्छौँ। हस्त नमस्ते।
ल
हवस् त, नमस्ते
छोटो होइन ल।
धन्यवाद पत्र यहाँको दर्शकबिनहरूलाई पनि धन्यवाद।
अनि धन्यवाद धन्यवाद।
हामी किसानको छोरो, धान रोपौँ खाउँ भात। हिमालीले गीत गाउँथ्यो, खाइयो दाला भात त भन्थ्यो।
त्यस्तै हामी यहाँ सिमी रोप्ने हो दाला खाने हो, दाना रोप्ने हो भात खाने हो।
अब वरिपरि जग्गा हुँदा झोला बोकेर तरकारी किन्न नजाउँ, चामल किन्न पनि नजाउँ, आफ्नै खेतीमा केही गरौँ, फलाउँ, खाउँ।
नजाउँ, नजाउँ, हो हो हो, खाउँ।
हस्,
यी आलीभरि भट्टामा लटरमै, गराभरि धान लटरमै खाउँ बसौँ।
मजाले खाउँ बसौँ। हस्, धन्यवाद।
हस् हस्।
ल ल, छुटौँ है काका।
हजुर, हवस् हवस्।